सुनसरीको इटहरीमा कान्तिपुर फिल्म एकाडेमीको उद्घाटन गरिएको छ। बिहिबार एक कार्यक्रमको आयोजना गर्दै एकाडेमीको इटहरी शाखा उद्घाटन गरिएको हो। एकाडेमीको चर्चित हास्य कलाकार महजोडी हरिवंश आचार्यले उद्घाटन गरेका छन्। एकाडेमीको उद्घाटन गर्दै आचार्यले कला क्षेत्रमा आफू प्रवेश गरेको समयको स्मरण गर्दै मोफसलमा एकाडेमीले कलाकार उत्पादनमा उल्लेखनीय योगदान दिने बताएका छन्।
राजनीतिक पार्टीसँग चाहिँ हामी नजिक नजिक हुन थाल्यौँ र व्यवस्थाले चाहिँ हामीलाई अपोजिसनको हिसाबले हेर्न थाल्यौँ। हामीले प्रोग्राम गर्दाखेरि पहिले प्रोग्राम गर्दाखेरि चाहिँ लगेर चाहिँ स्क्रिप्ट दिनु पर्थ्यो। अञ्चलाधीशज्यूले चाहिँ त्यो स्क्रिप्ट पढ्नुहुन्थ्यो र स्क्रिप्ट दिँदाखेरि हामी एउटा लेखेर दिन्थ्यौँ, गर्दाखेरि चाहिँ हामी अर्कै प्रोग्रामहरू गर्थ्यौँ। त्यसपछि हरेक प्रोग्राम गरिकि भाग्नु पर्थ्यो। अनि अहिले जस्तै अब एसपी साहबहरू हुनुभयो, समात्नु हुँदैन थियो होला, त्यो बेलामा पुलिसलाई पनि समात्नै दिनु पर्थ्यो, समात्नु पठाउँथ्यो हामीलाई। र एकचोटि म घरमा बसिरहेको थिएँ, हामीले एउटा प्रोग्राम गरेको थियौँ होस्टे होस्टे भन्ने। त्यो बेलामा चाहिँ त्यो एउटा घटना घटेको थियो सिन्धुपाल्चोकमा। अनि त्यहाँ चाहिँ ठुलो नरसंहार भएको थियो, त्यो पिस्कर घटना भन्ने एउटा प्रोग्राम भएको थियो। त्यसमा त्यो चिज चाहिँ सरकारले लुकाउनु खोजिरहेको थियो, तर मदन दाले मैले र केही पत्र पत्रिकाहरूले चाहिँ त्यो चिजलाई अगाडि ल्याउन खोजेका थियौँ र हामीले एउटा होस्टे होस्टे भन्ने प्रोग्राममा ड्रामै बनाएर देखायौँ हामीले। र त्यसपछि अनि राति घरमा गएको थिएँ, अनि खाना खाएर सुत्न लागेको थिएँ, ढोका ढकढका, अनि यसो ढोका खोलेर हेरेको पुलिस आउनुभएको रहेछ। अनि तपाईँहरूलाई त्यहाँ पुलिस क्लबमा बोलाएको छ, तपाईँ जानु पऱ्यो भनेर भन्नुभयो। अनि कुरा बुझिहाल्यौँ हामीले। अनि अहिले अवेर भयो, अब भोलि आउला, आज आउँदैन भनेर टार्न खोजेँ। होइन, मदन किसिनजी आइसक्नु भएको छ भने अब मदन दाइ लगिसकेपछि त म पनि जानै पऱ्यो। अनि गएँ, जाँदाखेरि भ्यान रहेछ बाहिर, गल्ली बाहिर भ्यान रहेछ। अनि मदन दाई खै त भनेको आउनुहुन्छ अहिले भने। अनि मदन दाईले पनि त्यही भनेको रहेछ, हरिवंशजी गइसक्नुभयो, तपाईँ पनि आउनुपर्छ भनेपछि अब मलाई लगेपछि मदन दाई पनि आउनै पऱ्यो। अनि पुलिस क्लबमा हामीलाई चाहिँ एकछिन राख्यो र चाहिँ हनुमान ढोकामा लगेर राखेको थियो। अनि त्यो चाहिँ नेभी सङ्घले आयोजना गरेको प्रोग्राम थियो र नेभी सङ्घले प्रोग्राम आयोजना गरेको हुनाले र हामीलाई एरेस्ट गरेको हुनाले त्यहाँ कलेजहरू स्ट्राइक हुन थाल्यो र भोलिपल्ट हामीले छोड्नै पर्यो, छोड्नलाई बाध्यतै पर्यो सरकार। अनि त्यसपछि हनुमान ढोकामा मदन दाई र मलाई कागज गराइयो, नेपाली कागजमा लेखाएको थियो, अब आइन्दादेखि यस्तो व्यवस्था विरुद्ध काम गर्ने छैन भनेर चाहिँ साइन गर्नुहोस् भन्यो। अनि मैले त्यो बेला लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले पनि पेन लिएर लोकेन्द्र बहादुर चन्द भनेर लेखिदिएँ। साइन गर्दाखेरि लोकेन्द्र बहादुर चन्द भनेर लेख्थेँ, त्यो पुलिसले पनि थाहा पाउनु भएन, मैले मात्रै थाहा पाएको थिएँ। पछि आएर मैले मिडियालाई भनेँ। अनि त्यसरी पोखरामा प्रोग्राम गरेका थियौँ हामीले एकचोटि। पोखरामा चाहिँ पञ्चनारायणजी कति सालमा जन्मिनु भएको भनेर सोध्ने संवाद थियो। अनि म 2017 सालमा जन्मेको भन्ने थियो। अनि सिडिओ साहबले हल बन्द गरिदिइहाल्नु, 17 साल भन्यो भने म प्रोग्राम गर्नै दिन्नँ, पञ्चायत जन्मेको 17 सालमा। अनि त्यसपछि यो गर्ने भए तपाईँलाई म प्रोग्राम गर्न दिन्न भनेर प्रोग्राम बन्द गरिदिनु भयो, टिकट बिक्री भइसक्यो। अनि हामी चाहिँ अब 17 साल भन्दैनौँ नि त भनेर कबुल गऱ्यौँ, बाचा गऱ्यौँ। अनि भोलिपल्ट गएर फेरि हाम्रो सो भयो, सिडिओ साहब ठ्याक्क अगाडि आएर बसिरहनु भएको थियो। अब त्यो 17 साल भन्दिनँ त भनेको छ, के भन्ने भने पञ्चनारायणजी कति सालमा जन्मिनु भयो भने म 16 साल र 18 सालको बिचको सालमा जन्मियो भन्नुभयो। त्यसरी त्यो छल्दै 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 प्रोग्राम गर्नु। अहिले व्यङ्ग्य गर्नुलाई सजिलो छ। अहिले त मलाई कहिलेकाहीँ त्यो कसैको नाम नलिँदै पनि हुन्थ्यो, प्रचण्ड भनिदिएको छ, केपी ओली भनेको छ, माधव नेपाल भनेको, शेरबहादुर देउवा भनेर भन्नु सट्टा नाम नलिकन हास्यव्यङ्ग्य गऱ्यो भनेदेखि एउटा कला हुन्छ, आर्ट हुन्छ। तर अब नामै लिएर गाली गर्दाखेरि त त्यो त हास्य व्यङ्ग्य पनि होइन, त्यो त एउटा आक्रोश जस्तो, गाली जस्तो लाग्छ मलाई। त्यसैले जति छली छलिकन प्रोग्रामको स्क्रिप्ट लेखिन्छ त्यति त्यति कलाको चाहिँ प्रयोग हुन्छ, सृजना हुन्छ। र त्यो कारणले गर्दाखेरि अब स्क्रिप्ट राइटिङमा जसले भोलि यहाँ क्लास लिन आउनुहुन्छ उहाँहरूले पनि त्यो चिजलाई अलिकति अनुसरण गर्नुभयो भनेदेखि त्यो कलात्मकता बढी झल्किन्छ। अब चलचित्र क्षेत्र हामीले भारतीय बजारसँग ठुलो प्रतिस्पर्धा गर्नुपर्छ।
हाम्रो आदरणीय छवि ओझाज्यूले त धेरैवटा चलचित्र बनाइसक्नु भएको छ र अहिले नेपाली चलचित्रहरू किन शिथिल भयो त भन्ने कुरा सुन्दाखेरि हामीसँग एक्सपिरियन्स त्यति धेरै लामो छैन र तर अब अहिले प्रविधिको यति धेरै ठुलो प्रयोग हुन्छ कि भारतीय चलचित्रमा चाहिँ त्यो प्रविधि सँगसँगै उनीहरू सँगसँगै हामीले चलचित्र बनाउनुको लागि हामीसँग बजेटै पुग्दैन, हामीसँग पैसै पुग्दैन र उनीहरूको चलचित्रलाई नहेरिकन हाम्रो चलचित्र हेर्न आउने बनाउनुको लागि अब हामीसँग भएका मौलिक विषयवस्तुहरू, नेपालमा भएका मौलिक कथावस्तुहरूलाई चलचित्र बनाउन सक्यो भनेदेखि अनि हामीले उनीहरूसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्छौँ। अब अहिलेको चलचित्रको धार चाहिँ जुन बेलामा हामीले 15 गते लाल पूर्जा, चिरञ्जीवी, वनपाले भन्ने टेली चलचित्र बनाएको थियौँ हामीले, र त्यो बेलामा त्यस्तो किसिमको चलचित्रलाई टेली चलचित्रलाई चलचित्र भनिँदैन थियो, त्यो चाहिँ टेली चलचित्र, सानो पर्दाको चलचित्र भन्ने चलन थियो। र त्यो बेलामा चलचित्र भनेको 5-7वटा गीत भएको, फाइट भएको, एउटा हास्य कलाकार भएको, हिरोइन भएको, आँसु रुनुपर्ने त्यस्तो चलचित्रहरूको चलन थियो। तर अहिले आएर मलाई के लाग्छ भनेदेखि लाल पूर्जा, वनपाले, 15 गते भन्ने चलचित्र अहिले आएर बनाउन सकेको भएदेखि त्यो एउटा अर्कै धारको चाहिँ चलचित्र बन्न सक्थ्यो होला भन्ने मलाई लाग्छ। अब 15 गते त हामी झोराहाटमै सुटिङ गरेको चलचित्र हो। त्यो झोराहाटमा हामीले सुटिङ गर्दाखेरि एउटा नेपालमा चाहिँ यो जातीय सहिष्णुता कायम राख्नुपर्दछ र जातीय सहिष्णुता चाहिँ सबैभन्दा कायम राख्न सक्ने माध्यम भनेको चाहिँ वैवाहिक सम्बन्ध हो। वैवाहिक सम्बन्धले चाहिँ त्यो चिजलाई असाध्यै जोड गरेर जोड्न सक्छ भन्ने एउटा सन्देश हामीले दिएका थियौँ। त्यो बेलामा तराईको र तराई मूलको र पहाडिया मूलको चाहिँ वैवाहिक सम्बन्ध त्यति विधि अहिले जस्तो अगाडि बढिसकेको थिएन, अहिले पनि कमी नै छ वास्तवमा भन्नु पर्दाखेरि। र त्यो बेलामा हामीले थारू समुदायसँग एउटा पहाडी समुदायको चाहिँ बिचमा वैवाहिक सम्बन्ध कायम गर्न सकिन्छ भनेर चाहिँ एउटा चलचित्र त्यो सन्देश राखेर चलचित्र बनाएको थियौँ। र त्यो पनि अहिलेसम्म पनि त्यो चलचित्र हाम्रो युट्युबहरूमा दिनकै धेरै श्रोताहरूले, धेरै दर्शकहरूले त्यसलाई हेर्नुहुन्छ। भनेपछि एउटा त्यो आफ्नो देशको आफ्नो माटो सुहाउँदो कस्तो किसिमको चलचित्र बनाउँदाखेरि हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ त्यो असाध्यै ठुलो विचार गर्नुपर्ने हुन आउँछ। र इटहरीमा यो कान्तिपुर फिल्म एकाडेमी स्थापना गर्नु भनेको चाहिँ अब काठमाडौँ जानु नपर्ने हो। काठमाडौँ जानु नपर्ने, धुलो धुवालाई पनि काठमाडौँ जानै नपर्ने रहेछ, अहिले यहीँ पाइने रहेछ। काठमाडौँभन्दा धेरै धुलो धुवा रहेछ यहाँ अहिले। चलचित्र पढ्नलाई पनि अब काठमाडौँ जानु पर्दैन। काठमाडौँमा डेरामा बसेर अब घरबाट पैसा पठाइ पठाइकन चलचित्र पढ्नु सट्टा अब आफ्नो ठाउँमा, आफ्नो टोलमा, आफ्नो प्रदेशमा एउटा चलचित्र पढाउने चाहिँ संस्था गठन हुनु भनेको एकदम ठुलो कुरो हो। यहाँ सबैलाई म बधाई दिन चाहन्छु र यो गरिमामय समारोहमा मलाई यहाँहरूले बोलाइदिनु भयो। हाम्रो छवि ज्यू, छवि राज ओझाज्यू, जसले नेपाली चलचित्रमा यत्रो वर्ष लगानी गर्नुभएको छ र उहाँहरूसँग प्रशस्त अनुभव छ र प्रकाश भाइ उहाँहरूले यो चलचित्रलाई पक्कै पनि अगाडि बढाउनुहुन्छ यो संस्थाले भन्ने आशा गर्दछु। र मनु मन्जिलज्यू, जसको चाहिँ हामीले कविता त सुन्यौँ, तर मलाई यस्तो लाग्छ कि उहाँले बोल्नु हुँदाखेरि उहाँ एक्टर हुनुभएको भएदेखि सबैलाई खाइदिनुहुन्थ्यो होला। उहाँलाई चाहिँ यो भगवान्ले एउटा यस्तो वरदान दिएको छ कि उहाँको स्वर, आवाज, त्यो आवाज सितिमिति कुनै मान्छेसँग, कुनै कलाकारसँग नहुने आवाज हो त्यो। त्यस कारणले पनि अनि यति प्रतिष्ठित व्यक्तिहरूको अगाडि मलाई यहाँ आज प्रमुख अतिथि बनाइदिनु भयो यहाँहरूले। र यो संस्था अगाडि बढोस्, यसलाई सम्पूर्ण चलचित्र क्षेत्रका व्यक्तिहरूले योगदान गरेर यसलाई अगाडि बढाउनेछन् भन्ने आशा लिएको छु। अघि आउँदाखेरि प्लेन इङ्ग्लिसमा डिले, नेपालीमा ढिले भएको थियो। अब म आज फर्किनुपर्छ, 4 बजे काठमाडौँ जाने टिकट छ मसँग। त्यस कारणले यहाँसँग धेरै समय बिताउन त पाइनँ मैले, तर नेपाली चलचित्रको भविष्य उज्जवल होस् र यहाँहरूको पनि भविष्य उज्जवल होस् भन्ने मेरो भनाइ राख्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। नमस्कार। धेरै।
कार्यक्रममा एकाडेमीका सञ्चालक अध्यक्ष छविराज ओझाले पूर्वमा चलचित्र क्षेत्रमा रुचि राख्नेको संख्या अत्यधिक भएकाले काठमाडौँ जानुपर्ने समस्यालाई हटाउन स्थापना गरेको बताएका छन्।
यही क्रममा मलाई चाहिँ सिनेमामा धेरै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि म पनि पढ्नमा 4पल्ट एसएलसी फेल भएँ है। र मेरो दाइ यहीँ हुनुहुन्छ, हिमप्रसाद ओझा दाइ यहाँ यहीँ हुनुहुन्छ। उहाँ दाइले भनेर पछि चाहिँ बनारस गएर जाँदै अनि पास हुन्छस्, अब नेपालमा गाह्रो छ भनेपछि म बनारस पनि गएँ है। उहाँले नै खर्च दिनुभयो, अब बुवाहरूले भन्दा पनि अब दाइले नै दिएर म बनारस पनि गएँ। अब त्यस पछाडि पनि मैले त्यस पछाडि नेपालमा पनि एसएलसी पास गरेँ, इन्डियामा पनि गरेँ। र अब के गर्ने भन्ने कुरामा थिएँ, सिनेमामा धेरै इन्ट्रेस्ट थियो। त्यही बेलामा मैले मेरा गुरु कुबेर शर्मा, जसलाई म गुरु पनि भन्छु, मेरो पार्टनर पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँलाई पनि उठेर एकपल्ट सबैले सम्मान गरिदिनुहोस्। मेरो गुरु पनि हो, मेरो पार्टनर पनि हो, आजसम्म पनि मेरो पार्टनर हुनुहुन्छ उहाँ, होइन। र उहाँले यहाँ आएर इटहरीमा आएर एउटा सानो अफिस 2041-40 सालमा हामीले एउटा अफिस खोल्यौँ सिनेमाको सुरुवात गर्ने भनेर। त्यो लाइनमा उहाँले बोलाएर मलाई पनि त पनि आइज, तँलाई धेरै इन्ट्रेस्ट छ सिनेमामा, त सिनेमै हेरेर बसेको मान्छे भनेपछि म पनि आएँ। उहाँहरू दुईजना हुनुहुन्थ्यो, मेरो एकजना पुरानो साथी हुनुहुन्थ्यो भुवन शाक्य, अहिले हामीसँग छुटेर जानुभयो पछि हामी दुईजना आजसम्म पनि छौँ। र आज यहाँ इलाइट सिनेमा छ, त्यो पनि हाम्रै हो, हामी दुईजनाकै हो। र आज 23वटा सिनेमा बनाउनको लागि जुन मैले मार्गदर्शन दिनुभयो त्यसमा कुबेर शर्माजीको धेरै ठुलो हात छ। अघि कुबेर शर्माजीलाई चाहिँ यहाँ सम्बोधन गर्दाखेरि नेपाली चलचित्र सङ्घको उपाध्यक्ष मात्रै भनियो, तर नेपाली फिल्मको 4वटा फिल्मको टप प्रड्युसर पनि हो उहाँ। यो युगदेखि युगसम्म नाता अनि हाम्रो जन्मभूमि, पछिल्लो समयमा ग्याप गरेर बनाएको फिल्म हिरो, जसमा रेखा थापा पूजना प्रधानलाई डेब्यू गरेको थियो, पूजनाजी यहीँ हुनुहुन्छ, अहिले भर्खर यहीँ देखेको थिएँ मैले, होइन। त्यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ कुबेर शर्माजी। र रेगुलर आजसम्म सिनेमा इन्डस्ट्रीमै हुनुहुन्छ उहाँ, अहिले पनि हल व्यवसायी नै हुनुहुन्छ र यहाँ दुर्गा बजारको अध्यक्ष पनि हुनुहुन्छ अहिले सहकारीको। अब यो हामी लामो समयसम्म गऱ्यौँ र त्यो बिचमा मलाई हेल्प गर्ने भनौँ न, त्यो बेलामा हामीसँग पैसा हुँदैन थियो, मेरो बुवा कृषक हुनुहुन्थ्यो र मलाई पैसा चाहियो व्यापार गर्न भन्दाखेरि अब उहाँले त्यसैखेर व्यापार गर्ने भन्ने कुरै नै हुँदैन थियो। र त्यो बेलामा मलाई हेल्प गर्ने मेरो दाई हुनुहुन्छ हिम ओझाजी, उहाँलाई पनि यसो सम्मान गरिदिनुहोस्। जहाँ आज म अहिले आएर यो 23वटा सिनेमा बनाएँ, नेपाली सिनेमा इन्डस्ट्रीमा आएँ र आज कान्तिपुर फिल्म एकाडेमी खोल्न पुग्यो। अब यो कान्तिपुर फिल्म एकाडेमी खोल्नुको पछाडि पनि के छ भने यो खोलेको आज हामी 4-5 वर्ष भयो र मेरै सिनेमाबाट डेब्यू गरेको हाम्रो प्रकाश पुरी, उहाँले रावण भन्ने फिल्म मेरो राइटिङ गर्नुभएको थियो, लेख्नुभएको थियो। त्यसपछि मेरो र उहाँको दोस्ती भयो। दोस्ती हुँदै गएपछि विभिन्न कुराहरूले गर्दाखेरि अब हामीले धेरै दुःख पायौँ सिनेमामा, कसरी भेट्ने, कहाँ भेट्ने, के गर्ने र भनेर दुःख पाउँदाखेरि चाहिँ ल हामी एउटा खोलौँ न त कलेज, फाइदा भए पनि नभए पनि एउटा पढ्नलाई। र जिन्दगीभर अघि एकजना सरले के भन्नुभयो भने तपाईँहरूको यो यसले चाहिँ हामीले अब गर्न खोजेको के भन्दाखेरि कसैलाई इन्ट्रेस्ट छ भने अहिले इटहरीमा हामी एक महिनामै सिकाउँछौँ, यो राम्रो हो नराम्रो हो बुझ्ने ठाउँ दिएको छौँ। काठमाडौँमा हो भने एक वर्ष, तपाईँको एक वर्ष हामीलाई दिनुभयो भने राम्रो लागे यसमा म बस्न सक्छु, म यसमा केही गर्न सक्छु भने अगाडि बढ्ने हो, होइन भने त्यहीँबाट फर्केर अर्को लाइनमा छिर्दा पनि हुन्छ
प्रदेश एकको केन्द्रबिन्दुको रूपमा चिनिएको इटहरी सहरमा एकाडेमी सञ्चालन गर्नु प्रदेशभरका चलचित्र प्रेमीलाई नै सहज हुने बताएका छन्।
भन्नेलाई नै हामीले सिकाउन खोजेको। यसबाट भयङ्करै हामी बवाल गर्न सक्छौँ भन्ने होइन। हिजोको दिनमा पनि हामीले त्यतिकै पनि कलाकार जन्माएका थियौँ। मेरै फिल्म राय युगदेखि युगसम्मबाट राजेश हमालजीको जन्म भएको थियो, होइन। मेरै सिनेमाबाट आर्यन सिग्देलको जन्म भएको थियो, मेरै सिनेमाबाट रेखा थापाको जन्म भएको थियो, भोजना प्रधानको जन्म भएको थियो। हिजोको दिनमा तपाईँको श्रीकृष्ण श्रेष्ठको पहिलो फिल्म हिरो नाता भन्ने फिल्मै मेरै फिल्मबाट थियो। भने कलाकार त त्यतिकै जन्मिने हो, तर अब पढ्ने, कति लामोसम्म जाने, जाने कि नजाने भन्ने उद्देश्यले नै हामीले यो यसलाई जन्म गरेको हो। र भरिसक राम्रैसँग हामी राम्रो तरिकाले नै लान्छौँ र यसलाई नेपालभरि नै चलाउँछौँ। योभन्दा एक वर्ष अगाडि हामीले एक हप्ते कोर्स गरेको थियौँ नेपालभरि नै, अनि वर्कसप जस्तो गरेर त्यतिखेर बिर्तामोडबाट सुरु गरेर हामी पश्चिमसम्म गयौँ। त्यो बेलामा हेर्दाखेरि पूर्वमा चाहिँ धेरैजना विद्यार्थीहरूले इन्ट्रेस्ट देखाए जस्तो लाग्यो, होइन। यतापट्टि चाहिन्छ, हामी काठमाडौँ पुग्न सक्दैनौँ र धेरै गाह्रो छ भनेको हुनाले ल हामी खोलौँ न त त्यसो भए एक नम्बर प्रदेशको अब विराट राजधानी भए पनि यसलाई केन्द्र इटहरी बनाएर सबैलाई सजिलो हुने गरी यहाँ राखिदिउँ। यहाँ राम्रोसँग एक महिने कोर्स, 2 महिने कोर्स, 3 महिने कोर्स कसरी हुन्छ हेरेर, भोलिको विद्यार्थीलाई हेरेर राख्ने। अनि त्यस पछाडि यहाँ राम्रो भएको मान्छेलाई हामी काठमाडौँमा पनि तान्ने।
त्यसलाई अगाडि बढाउने, जसले गर्न सक्दैन अघि सरले भने जस्तो उनीहरूलाई अब तिमी अर्को बाटोमा लाग पनि हामी भन्छौँ, यहीँबाट नै हामी छाटकाट चाहिँ गरिदिन्छौँ। अब कोही मर्ने हुन्छ नि हामी जस्तो, हरिदाई जस्तो जिन्दगीभर नछोड्ने, हामीलाई पैसासँग पनि मतलब भएन, हामीले कहिले पैसा फर्केर हेरेनौँ, हाम्रो कुबेर सरले कहिले पैसा फर्केर हेर्नु भएन। हामीले यही लाइनमा लागौँ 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 लागेको लागि अब सकि नै सक्यो भनेपछि हामीले यो उद्देश्यले खोलेको। यसको लागि तपाईँहरू सबैजना आइदिनु भयो, हाम्रो पत्रकार साथीदेखि लिएर सबै महानुभावहरू होइन, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र आजको यही सकिन्छ भनेर।
कार्यक्रममा वरिष्ठ अतिथि तथा इटहरी वार्ड नम्बर 6 का अध्यक्ष दीपक गौतम, साहित्यकार कवि मनु मन्जिल, प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख भीमबहादुर दाहाल लगायत कलाकर्मीहरू तथा सञ्चारकर्मीको उपस्थिति रहेको थियो।